राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीको सम्मानमा म्याग्दीको सदरमुकाम बेनीमा उहाँको प्रतिमा निर्माण गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पुर्याउनु भएको योगदानको कदर गर्दै जिल्ला खेलकुद विकास समिति म्याग्दीले रघुगंगा गाउँपालिका 9 पिप्लेमा जन्मनु भएकी शाहको प्रतिमा निर्माण गरेको हो। बुधबार आयोजित कार्यक्रममा बेनी नगरपालिका प्रमुख सुरत केसीले प्रतिमाको अनावरण गर्नुभएको थियो। सोही अवसरमा बोल्दै नगर प्रमुख केसीले खेलाड़ीको सम्मानका लागि निर्माण गरेको प्रतिमाले आगामी पुस्तालाई खेलकुद क्षेत्रमा लाग्न प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिमालाई भविष्यमा बेनी बजारको उपयुक्त स्थानमा स्तम्भ निर्माण गरेर स्थायी रूपमा स्थापना गर्ने योजना रहेको जानकारी दिनुभएको थियो। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सुमन श्रेष्ठले अरुणा शाहीले नेपाली महिला भलिबललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नेतृत्वदायी भूमिका खेलेको उल्लेख गर्दै सम्मान स्वरूप प्रतिमा निर्माण गरिएको बताउनुभयो। विभिन्न क्षेत्रबाट सहयोग संकलन गरी करिब 9 लाख रुपियाँको लागतमा प्रतिमा निर्माण गरिएको समितिले जनाएको छ। प्रतिमालाई बेनी नगरपालिका 8 काली पुल क्षेत्रमा जग्गा व्यवस्थापन गरी स्थायी रूपमा स्तम्भमा राख्ने तयारी गरिएको छ। आफ्नो सम्मानमा प्रतिमा निर्माण भएकोमा कप्तान शाहीले खुसी व्यक्त गर्दै सबैप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ। उहाँले प्रतिमा निर्माणले महिला खेलाड़ीहरूलाई थप हौसला मिल्ने र आफूलाई पनि खेल क्षेत्रमा अझ राम्रो प्रदर्शन गर्न प्रेरणा दिएको बताउनुभयो।
आज आएर मेरो म्याग्दी जिल्लाले यसरी माया गरिरहँदाखेरि यो मलाई लाग्छ यो नेपालकै पहिलो पटक यसरी मान्छे सधैँ हामीले रेस्पेक्ट गर्ने चाहिँ मरिसके पछाडि अब आफ्टर रिटायरमेन्ट नै सम्मान गर्ने चलन छ, तर यसलाई चाहिँ हामीले चिन्नुपर्छ, यसलाई चाहिँ नयाँ नयाँ उसमा अगाडि बढ्नुपर्छ भनेर जुन हाम्रो म्याग्दी जिल्ला खेलकुद परिवारले यो नयाँ कुरालाई चाहिँ अगाडि लग्नुभएको छ, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
सोही अवसरमा पोखरा स्थित ज्ञानु बाबा आवासीय माध्यमिक विद्यालय पनि शाहीलाई सम्मान गरेको थियो। सन् 2013मा राष्ट्रिय टोलीमा डेब्यू गर्नुभएकी शाहीको कप्तानीमा नेपालले एबीसी सेन्टर जोनमा 2 स्वर्ण, दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत तथा काबा बोम्स नेसन्स लीगमा रजत पदक जितेको थियो। लीगमा रजत पदक जितेको छ। उहाँको नेतृत्वमा नेपालले पहिलो पटक भारतलाई पराजित गर्ने ऐतिहासिक सफलताका लागि पनि हासिल गरेको थियो। डेढ दशकपछि भलिबल क्षेत्रमा सक्रिय शाहीले एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड सहित विभिन्न प्रतिष्ठित पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको छ।